ल हेर्नुहोस् गाइस, तपाईँहरूलाई मैले पहिला पनि भनेको थिएँ कि सायद यहाँ आएको थिएँ म पहिला अस्ति नै एकचोटि। यतापट्टि चाहिँ यस्तो रमाइलो छ कि होइन, म कहिले यस्तो बोरिङ लाग्यो भने चाहिँ यहाँ आउँदा बेस्ट हुन्छ कि फेरि। तपाईँ चाहिँ अनि कस्तो लुगा लगाएर आएको यतो धेरै लास्ट गर्मी है, हप हप भनेर म एउटा टी सर्ट लाउँदा यस्तो हप हप भनेर चाहिँ हेर्न सक्नुहुन्छ।
लास्टै गर्मी।
म एउटा टी सर्ट लगाएको, धेरै नै लगाएन फेरि। हैट गर्मी आइसक्यो, गर्मी आइसक्यो चाहिँ लास्टै। ऊ उहाँ अगाडि हेर्न सक्छु, उहाँ ऊ मोनोरेल गइरहेछ ऊ।
बवाल देखिँदैछ है यहाँनिर।
अन्त यहाँबाट बवाल देखिन्छ कि। बाहिर आइरहेछौँ, बाहिर यस्तो फुल मौसम हेर्नलाई होइन। मेरो साथमा हुनुहुन्छ उहाँ चाहिँ। हाम्रो चाहिँ दिउँसो दिउँसो एकदम छुट्टी हुन्छ जहिले पनि। यताबाट जाने हो, यताबाट कता निक्लिने, नाबाट निक्लिने, यताबाट जाउँ, नखाने जाउँ।
निस्किनु जहाँबाट निस्किनु।
अनि
भोलि चाहिँ अब हाम्रो अनुहारै नदेखेको मान्छे पनि आउँदै हुनुहुन्छ।
अन्डा नदेखे मान्छे
हेमन्ते।
हेमन्ते, हेमन्त कहाँ यहाँ आउँछ अरे?
भोलि बिदा खान्छ।
ए
बिचरालाई यतिसम्म चापा चाप छ कि बर्थडेको गिफ्ट लिन नि आएन।
किन अब शनिबार बिदा थिएन?
शनिबार बिदा थियो अब।
मङ्गलबार पनि बिदा थियो त अस्ति।
अनि कहाँ एउटा काम मात्र गर्दैन नि।
शनिबार र मङ्गलबार एक दिन त छुट्टी भइहाल्छ, मिलिहाल्छ नि।
होइन हो, एउटा काम त्यो कहाँ
मलाई यस्तो ठाउँतिर चाहिँ अपार्ट भए चाहिँ रमाइलो लाग्छ यार। यस्तो ठाउँतिर चाहिँ अपार्ट हुनुपर्ने हो कि।
यो चाहिँ कस्तो भने बानियाटार त्यो ऊ छैन, बानियाटारको हिल के हिल पोइन्ट त्यस्तै रहेछ, चिसो हुने होइन।
अँ
तर अहिले चाहिँ गर्मी गर्मी फिल भयो। त्यो चाहिँ पुरै नेपाल जस्तो है, पुरै यता जङ्गलहरू साइडको।
अँ भने
हाम्रो घरको बाख्रा भैँसी ल्याएर त
होइन कि यहाँ बस्छ भने चाहिँ गाउँको भाइ कस्तो, मलाई त घरै बसेको जस्तो फिल आउँछ होला यार। घरमा बसेको जस्तो त हुँदैन भए पनि ठ्याक्कै सबै थोक छ कि ठ्याक्कै यो चाहिँ पल्लो घर, यो चाहिँ पल्लो घर होइन। यतातिर बासा झाङ के झाङ जस्तो, यतापट्टि झाङै झाङ छ कि।
यो घर होइन,
अनि यतापट्टि पुरै पुरानो पुरानो घरहरू छ कि, यतातिर चाहिँ अलिक रमाइलो लाग्छ कि। कताबाट चाहिँ कहाँबाट थियो कि यार निस्किने ठाउँ नै बिर्सेँ यार मैले।
त्यहाँनिर बाटै अफ।
यताबाट नै होइन यार, यतैबाट होला जाउँ, यहाँ माथिबाट जाउँ। यो गाडीको यो पछाडिबाट समातेर उछाल्ने होला कि यसलाई, यसो फसायो बेला।
लामो कान हो कि लामो कान?
तपाईँ जस्तै
म त सानो खाने खान,
सानो छ, सानो छैन त अनि।
सानो होइन मेरो कान। सो गाइज नमस्ते, म भाग्य नेपालीको कान छु भाइ। जसको चाहिँ भाग्य होइन, भाग्य भए म चारवटा काम गर्थेँ अहिले।
भाइ चारवटा।
तपाईँ कतिवटा काम गर्नुहुन्छ? तर यो काम भनेको कस्तो रहेछ भने एउटा कामबाट सेटिस्फाई नहुने मिल्ने क्या है, काम गर्ने।
यस्तो सुरु पहिलेदेखिबाट सबैले एउटा मात्र काम गरे भए चाहिँ हुन्थ्यो होइन।
ल तपाईँलाई एउटा कुरा सोध्छु होइन मैले, तपाईँ जापान आएको एक वर्ष भयो होइन, म पनि भयो। तपाईँलाई अब कस्तो चाहिँ भने मैले पैसा लास्ट कमाउनु पर्छ, म चार पाँचवटा काम लो थाल्नुपर्छ भन्ने हुन्छ मनैबाट?
चार पाँचवटा काम, चार पाँचवटा काम चाहिँ होइन, दुईवटा काम चाहिँ मनैबाट होइन।
होइन, जस्तै दुईवटा काम जति
मेरो सके भए चाहिँ म गर्थेँ नै कि, साँच्ची नै गर्थेँ। मेरो मेन प्रब्लम मेरो यहाँ ब्याक पेन भइरहेछ होइन, ठ्याक्कै ढाड्नेरी। अनि त्यही गर्दाखेरि नगरे मेन कुरो चाहिँ, त्यही भएर जबरजस्ती मैले गरेन कसैले। अब मैले सकेसम्म कम्पनीको कामहरू छ भने त मैले कतिलाई भनेको छ। अब कम्पनीको काम त कसले गरेर मिलाइदिन्छ त अनि डाइरेक्ट जे छ त्यही गर्नुपर्छ सुरु सुरुमा। अब सुरुमा त अब तिमीलाई सजिलो काम कसले लगाइदिन्छ भन्छ कि जसले पनि। भए त म गर्थेँ, किन नगर्नु नि।
त्यो पनि हो, गरिन्छ नि है। त्यही छ जिन्दगानी दर्पण छ है।
तर यो भ्लगिङले गर्दाखेरि चाहिँ मलाई ए एउटा काम भयो नि पुग्छ जस्तो लाग्छ, तर होइन।
यसमा ग्रो भएको भए चाहिँ हुन्थ्यो होइन, तर हिम्मत पनि
हुन्छ त अब 3-4 महिना त भयो युट्युबमा सरेको, अब सिधै ग्रो हुन्छ त।
मान्छेहरू चिन्छन्, जे खुसी लाग्छ। बाहिर जाँदाखेरि ए तिम्रो भ्लग आइरहेको हुन्छ भन्छन्, लाइक चाहिँ गर्छन् गर्दैन थाहा छैन।
हेरे पुगिहाल्यो नि, लाइक किन गर्नु पऱ्यो?
अनि हेरेको मात्रै पैसा आउँछ त?
भ्युज आयो भयो कि अनुराग?
ए हो,
भ्युज ल्याउने हो, लाइक चाहिँ कुनै सर गरे छैन।
ए त्यस्तो पो हो।
त्यस्तो हो। ले तपाईँले यहाँ ठ्याक्कै गाउँको भाइ बहिनी छ कि भन्नु त ल,
आहा, यो त खास
अलिअलि गनाएर पनि राख थोरै थोरै।
त्यो त अब तपाईँकै शरीर होला।
हो यस्तो घरिलाई मेल बक्स पनि ठ्याक्कै त्यहीँनिर छ ऊ, अर्को यस्तो देखाउनु त हुँदैन भए पनि ठ्याक्क।
त्यो भित्र डेकोरेसन गरेर चाहिँ है।
अनि यो वरिपरि फुलै फुली लामखुट्टेले बेलुका सताउला भन्ने कुरा मात्र हो।
यहाँ चाहिँ लामखुट्टेले चाहिँ सताउँछ है, सताउँछ है, किनभने गुम्सेको ठाउँ हो नि त।
अनि त्यहाँबाट लामखुट्टेबाट कुनै एङ्गलबाट भित्रबाट यहाँ बाहिर हेर्दाखेरि जतिसुकै यस्तो गाउँ जस्तो देखियो नि, भित्र कस्तो राम्रो छ क्या भित्र।
अनि यस्तो झाडीहरू ओ केरा रहेछ त यहाँ त।
अहिले देखेबाट मैले अस्ति नै देखेको थिएँ।
के हो यो चाहिँ?
के हो खानेकुरा होला यार यो पनि। जाउँ के हो यार।
यो त मैले देखेँ नि खानेकुरा। यिनीहरू फेरि यस्ता छन् कि खानेकुरा एउटा ल है एउटा टिपेर नेपालमा भए प्याट्ट अहिले बाटोमा हेर्दा हेर्दै बेलाउतीको पात देखेँ, बेलाउतीको बोट देखायो भने चार पाँच टिपेर उस्तै पऱ्यो घरमा सबैले खाउन् भनेर झोलै भरेर लान्थ्यो
लान्थ्यौँ दियोदेखि, नदेखि नेपाल चाहिँ कम चुहेका हुन्छ नेपालीहरू, जुन यो हुन्छ नि अलिकति धेरै भएको मान्छे।
होइन। कस्तो ठाउँमा चाहिँ भन्दा चाहिँ नि जस्तै अहिले यहाँ मान्छे छैनन् होइन,
ए मान्छे आएन भने त हामीले लान पाइयो, अब जबरजस्ती चोरेर लान चाहिँ पाइयो।
यो फुल बवाल बसाउँछ नि, यो इलायचीको फुल हो क्या यो, हेर्नु त अहिले बासा खायो सुन्नु त, ज्यास्मिन भन्छ क्या,
कुन चाहिँ इलायचीको माथिको? के थाहा। Jasmine tea.
Jasmine tea, Tea पनि यहीँबाट बनाउने हो। इलायची भन्छ कि इलायची हुँदैन, ए इलायची अरे के अर्कै भन्छ के
यहाँ अब यहाँबाट हेर्ने कस्तो बवाल भ्यू देखिन्छ, यहाँ ट्रेन पनि जान्छ यहाँबाट। तुम्हारे मिगी ओ मिते कुदासाई देरेगुची देश देरेगुची दे गोजाइमास। अब यहाँ चाहिँ के अरे यस्तो चाहिँ कहिले डेभलप हुने कि नेपालमा है,
हुन्छ हुन्छ फेरि
यति माथि भएर है, त्यति गर्नै पर्दैन, यति गर्दै पनि पुग्छ, धेरै गर्नु यति गर्दै पुग्छ।
एउटा जाबो त्यो समुद्रमा एउटा पानी जहाज ल्याउँछु भनेर सकेको थिएन नेपालकाले त्यो के ओली समुद्र होइन क्या उसमा नदीमा।
समुद्र चाहिँ कहाँ छ बे? ए नदीमा। ल हेर त यत्रो पुरै यताबाट माथिबाट पुरै मोनोरेल जान्छ, तलबाट गाडी गइरहेछ चारवटा लेनबाट, आफ्नो आफ्नो लेन तोकेर। यस्तो पार्किङ छ यार।
कुन चाहिँ नेपालीले अझ आर्टिफिसियल समुद्र बनाउँछु भनेको नेपाल
आठ।
हो के, तर बवाल देखिन्थ्यो होला है। नेपालमा एउटा समुद्र नि छैन है, बरु इन्डियामा छ यार।
तपाईँले नेपालमा समुद्र छ कि थाहा छैन?
थाहा छ नि एउटा पनि छैन है भनेको क्या मैले।
अचम्म।
ऊ मलाई देखेर क्यामेरै लजायो यस्तो फर्किन्छ केटीहरू फर्न फर्किने क्यामेरा फर्किन्छ।
फर्किन्छ फेरि।
हो यो त अपाङ्ग भयो यार, अपाङ्ग भत्ता पाउनु भयो यसले।
अँ भने तपाईँलाई देखेर घुमेको हो कि त, नभए घुम्दैन थियो।
त्यहाँनिर यस्तो ह्यान्डसम छ।
यो चाहिँ हाम्रो नाहाको मेन क्यापिटल सिटीको के अरे क्यापिटल सिटी अरे मेन सिटीको होइन, ओकिनावाको मेन सिटीको एरिया हो यो चाहिँ। यो साइड चाहिँ पुरै।
उमरमाथि हो यो, ए उमरमाथि आइज त यार। मैले काम गर्ने पहिलाको 7-Eleven यहाँबाट सिधै माथि गएर यतापट्टि गयो, त्यहाँ अझै पनि तेन्चो अहिले गएर त्यहाँ केही पनि भएन,
के भयो त त्यो तेन्चो सेन्चो भयो नि, तपाईँले काम छोडिसके मान्छे।
पारो होइन। जस काम चाहिँ मैले चारेँ है टन्नै, मलाई सबैको एक्सपिरियन्स छ, कोम्बिनीको एक्सपिरियन्स छ, कुल्लीको छ, अनि बेन्तोको छ, त्यसपछि क्याफेको छ,
अनि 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 अनि
अनि अहिले के रामेन।
ए कस्तो निन्द्रा निन्द्रा लागेन?
निन्द्रा
अँ
क्यान्सर निन्द्रा लाग्यो।
ओमो र माची
भोलिबाट चाहिँ सुकुनको निद्रा सुत्न पाउँछु मैले 3 दिन चाहिँ।
3 दिन बिदा हो? 3 दिन? ए बा
तर मलाई फेरि अर्को काम गर्ने जाया छैन कि, मलाई लोभ पनि लाग्दैन, लालच पनि लाग्दैन, गरम जस्तो पनि लाग्दैन किन अर्को तपाईँ लाग्छ? ए 3 दिन बिदा भएको भए के गर्नुहुन्छ तपाईँले? जस्तै मेरो जस्तो 3 दिन बिदा भएको भए के गर्नुहुन्छ तपाईँले?
म के गर्ने, म त भिडियो बनाउन जान्थेँ बाहिर।
सारङ्गी रे रे भयो जीवन तिर्मी झैँ
तर मलाई जस्तो सुकै सिचुएसनमा पनि भिडियो नबनाए त बस्नै नसक्ने भइसक्यो कि अब चाहिँ म।
बनाउनु पर्छ।
जुन चाहिँ एउटा लत हुन्छ नि,
योबाट के अरे ग्रो हुँदै गयो होइन पछि।
जुन चाहिँबाट लत लाग्यो नि त्यो।
जस्तै अब एउटा कुरो होइन, तपाईँको जापानमा नै भिडियो बनाउँदा बनाउँदै 81 ग्रो भइदियो होइन, 81 कति होइन अब तपाईँको ल 5 लाख भनौँ सब्सक्राइबर होइन,
5 लाख कुरो नगर्नु, तपाईँ 50,000 भन्नु न यार।
होइन 5 लाख पुग्यो के सुन्नु न कुरा कन्डिसन भन्छु म।
अँ अँ अँ
5 लाख सब्सक्राइबर पुग्यो, रेभेन्यू पनि राम्रै उठिरह होइन, भ्यू पनि राम्रै आइरह भने तपाईँको नेक्स्ट स्टेप चाहिँ के हुन्छ?
अँ
जापान छोड्नुहुन्छ कि यहीँ बसेर कन्टिन्यू गर्नुहुन्छ कि होइन, नेपाल गएर यही के अरे मोटो भ्लग सोटो भ्लग गरेर चाहिँ अगाडि बढ्ने हो कि
त्यो एउटा कुरो अब त्यो धेरै लोभले पनि अब नेपाल गइहाल्छु, नेपाल गएर म धनी बन्छु भन्ने कुरो हुँदै हुँदैन पहिलो कुरो।
होइन? यस्तो हो क्या।
इफ मेरो होइन च्यानल ग्रो भयो भने चाहिँ म फर्स्ट स्टेप चाहिँ मेरो अब जुन चाहिँ बिदा पर्छ नि गएको बिदा, त्यतिखेर चाहिँ म नेपाल जान्छु होइन। अब नेपाल गएर एक महिना 2 महिना बस्छु, त्यस पछाडि फेरि आउँछु म। त्यस पछाडि यहाँ अनि यहाँ सिटीको भएर म अर्को सिटी जान्छु। अर्को सिटीबाट त धेरै ठाउँ जान पाइन्छ नि त, ओकिनावाबाट त सिधै प्लेन नचढी कहीँ जान पाइन्छ। अनि अरू सिटीबाट पनि त्यस्तो गर्नुपर्छ, तर जस्तै म टोकियो गएँ भने अरू ठाउँ ठाउँमा जान ट्रेन सेन चढेर यता जानु पाइयो नि त। उता उताको विभिन्न एक्सप्लोर गरेर त्यहाँ अर्को भिडियो बनाउँथेँ, उता गएर ए
हाम्रो ओकिनामा यहाँ आउँथ्यो, ओकिनावा भर्सेस टोकियो भन्नु
अनि काम त्यहाँ काम गर्थेँ, अँ त्यो गर्थेँ। सिधै नेपाल जाने भन्ने कुरो त हुँदै हुँदैन, आउने जाने। अनि पछि चाहिँ अब 2-4 वर्ष 4-5 वर्ष बसेपछि चाहिँ अनि चाहिँ नेपाल जान्थेँ कि म। जापान आएको छ, जापान एक्सप्लोर गरेरै भ्याएको छैन, भर्खर एक वर्ष त भयो होइन।
कति वर्ष बस्ने चाहिँ प्लान?
मैले यो भ्लगिङ जर्नी स्टार्ट गरेँ भने चाहिँ म के अरे गरिरहेँ भने चाहिँ म 4-5 वर्षभन्दा बढी चाहिँ बस्दिनँ होला है।
मलाई छोडेर जान्छ।
अँ तपाईँ ऐनामा यसो हेर्नु, नभए मेरो युट्युबमा हेर्नु न।
म कसको अनुहार हेरेर बस्नु त? कपाल कस्तो त? युट्युबमा हेर्दै रुँदै जाने है।
अँ भोलि पर्सि केटाहरूले यो भिडियो हेरेर कति मिस गर्छन् होला है।
मैले चाहिँ हेर्छु अनि अरूले हेऱ्यो नहेर्नु, म चाहिँ हेरिरहेको छु अहिले पनि भिडियोहरू।
आफैले आफैले आफैलाई कस्तो भन्छ होला के अरे, जस्तै भोलि पर्सि अब ती 4-5 वर्षपछि त अनि टक्क मेरो च्यानल खोलेर हेर्दाखेरि त ओए म त कहाँ थिएँ यार, कस्तो अवस्थामा थिएँ, कहाँ पुगेर कहाँ आइपुगेँ अहिले।
कहिले कहिले कस्तो एक्सपेक्टेसन हुन्छ नि दिमागमा होइन।
तपाईँले त होइन मलाई मनैबाट thanks भन्नुहुन्छ कि तपाईँहरूले मात्र होइन कि सबै केटाहरूले जो मसित छन् नि अहिले चाहिँ भिडियो हेर्नु नहेर्नु मलाई मतलब छैन, पछि चाहिँ Sure क्या, स्योर हेर्छन्।
भोलि छोरछोरी होला नि। Thanks. ओकिनावाको सबै क्यारेक्टरहरू आइसक्यो त यहाँ। मोटो, पातलो, दुब्लो, खल्च्याङ्रो, अनुहार बाँदर जस्तो अनुहार
तपाईँहरूलाई अब मैले सो गर्न बाँकी भनेको अब ओकिनावाको मेन मेन सिटीहरू हो कि के मेन मेन ठाउँहरू। तर म आज लाइसेन्स एक्जाम दिनु पनि आज बिर्सेछु कि मैले यार,
जानु पर्ने हो नि यहाँ।
भोलि जान्छु म। भोलि
5 मानको भयो भने एउटा गेन्चुली हाल्नु पऱ्यो।
5 मानको
ए सर धेरै ठुलो ख्वाब नि देख्नुहुन्न क्या, ठिक्कको आफूले चलाउनु लागि त भइहाल्यो नि।
अब त गोडाले दिँदैन त मलाई चलाउनलाई, के गर्ने भने त्यो तपाईँले मैले त्यो भ्यार चलाएको देखा कति गोडा दुख्छ यसो गर्दाखेरि।
ऊ त सेतो खालको ऊ त अगाडिको छैन, जग जग हो यस्तो भनेको क्या मैले।
उयो चाहिँ बरु यस्तो चाहिँ अलि ठिक छ। अँ
यो 5 माना आउँदैन त नि
5 माना भन्ने बित्तिकै अलिकति 5 मानाको स्कुटी हुन्छ त भने अलिकति त्यो खेलाउन बसेको जस्तो हुन्छ कि अनुराग यार मेरो लागि त।
मलाई त, बक्स किन्नै मन छैन क्या
तपाईँ त्यही किन्नु नि त,
यस्तै।
तपाईँलाई मन लाग्छ भने त्यही किन्नु।
पछि सल्लाहहरू गर्नु
बरु किनेपछि किन्नै किन्दैन, किनेपछि बरु 2-4 हजार के अरे 10-20 हजार बढिहाल्यो अर्को किन्छु पैसा भएको बेला। अहिले त छँदै छैन, किन्दैन किन्दैन। हो छ त तपाईँसित?
छैन।
अनि
ऊ आछ
आजको चाहिँ
ओक्याक्सामा आएको यहीँ रहेछ त, त्यो उसको भिडियो बनाएको क्या,
के को
त्यो बिल्डिङको क्या ठुलो अपार्टमेन्ट।
ए अब आजको चाहिँ हाम्रो पुरै र भ्लग हुनेवाला छ, त्यसमा केही पनि एडिट हुनेवाला छैन होइन गाइज। त्यही हो, हिजो चाहिँ मेरो टाइम थियो अलिकति, मैले अलिकति राम्रो एडिट गरेको थिएँ, अलिकति लामो भिडियो पनि थियो।
हिजो त पुरै सिनेमाको हिरो जस्तो देखिएको थियो त मलाई, सिनेमाको हिरो भन्दा कम छैन।
तपाईँ कुन चाहिँ 7-11 हो?
कहाँ यहाँको नि, उहाँकै उमेरमा छ
अझ उतै हो?
त्यो एकी होइन, एकीको सिधै गएर यतापट्टि
अँ ए उहाँ
कम गाह्रो हुन्छ राति साइकल पेलेर आमा झ्याउ लाग्छ यार।
सोधेस् ने। ओके
काममा यस्तो हो क्या, लोड धेरै भएपछि मलाई काम गर्नै मन लाग्दैन क्या। लोड जति जुनमा प्रेसर धेरै आउँछ नि त्यो कामै राम्रो होइन। जुन कुरा नि धेरै प्रेसर भएको राम्रो होइन नि,
त्यो त्यही त हो नि।
काममा होस् सम्बन्धमा होस्, सम्बन्धकै साथीहरूको सम्बन्ध अरू अरू सम्बन्ध हुन्छ नि, प्रेसर हुन्छ नि त, बोल्नै पर्छ होइन, आज नबोले भोलि नबोलिदिने खालको साथीहरू हुन्छ नि त।
अँ जस्तै को तपाईँ?
म त्यस्तो छु र, म त दिनदिनै बोलिरहन्छु, केटाहरू नबोलिने म आफै गएर मुख चिमार्ने गाला चिमार्ने गरिदिन्छु होइन।
त्यो चाहिँ हो ल, त्यो चाहिँ हो, त्यो चाहिँ म मान्छु।
मलाई सबै चाहिन्छ। मलाई सबभन्दा डर लाग्ने भनेको सम्बन्ध चाहिँ गुमाउनु हो क्या, कोहीसँग सम्बन्ध गुम्यो भने चाहिँ डर लाग्छ
हो। अनि कसरी गुम भने डर लाग्छ
यस्तो। अब हुन्छ नि, अब आफ्नो प्रिय साथीहरू, अब जस्तै तपाईँ हुनुभयो होइन, तपाईँले त म बिर्सिनै सक्दिनँ।
हो त्यस्तो?
अब अरू अरू हुन्छ नि, अब गुन्डाहरू, हाम्रो गुन्डाहरू छन् नि अरू अरू, तर रिस उठ्यो भने चाहिँ फेरि यस्तै हो, फर्केर हेरिन्न नि त।
हो यस ल खै हेरौँ त, फर्किनु त।
तर पछाडिबाट चमेली देखियो होला है मलाई है, कपाल कालो हान्दैन के?
कतैबाट? खै चमेली देखियो तपाईँलाई यहाँ टाउकोमा उसो पुरै ऊ लडा जस्तो भयो क्या, रातो भयो क्या पुरै।
कस्तो डर के गरेर गफ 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 गरेर त्यहाँ आएकै हामीले अस्ति ऊ दामी खाएको है हामीले अस्ति यार।
के?
त्यो हामी क्याफे गएको थियौँ नि।
ए स्टारबक्स नै होइन सर माथि।
जाऊँ न त ऊ बेला।
कहाँ?
के अरे म लिएर आउँछु अनि हामी खाना। कति पर्यो?
के लिएर आउने?
2000 रुपियाँको खाना।
कहिले?
पर्सि भोलि।
भोलि फेरि हामी एक्लै जाने भने भोलि मोटेको बिदा छैन।
कसरी नभनी जाने त नि? ए त्यो काट्नु। हामी दुईजना थाहा कसले थाहा हुन्छ नि।
कुरो के?
त्यस्ता भात खाएर पनि अगाउनु दिन्छ त।
हाम्रो मामाजी यता हुँदो रहेछ ऊ। मामालाई अब अस्ति त झन्डै के झन्डै मामाजीले बोलाउनु पऱ्यो कि इत्तिले गर्दाखेरि। साइकलको ब्रेक छ र मात्रै हो, नभए त इत्तिले चिस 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 हो कि।
यहाँको चाहिँ जस्तै यस्तै कुरा चल्यो होइन आज नि।
यो त केही खानु हो कि?
के खान्छ? बवाल खायो।
म भने
त्यो यस्तै कुरा क्या मैले यहाँ नोटिस गरेको।
उयो भित्रबाट जाउँ न।
काम गर्दाखेरि नोटिस गरेको क्या एक दिन। त्यो के बिक बहिनीलाई चाहिँ रेप गर्दै थियो नि इन्सिका के अरे?
खोइ थाहा भएन मलाई।
त्यो नेपालमा क्या एउटा बहिनीको रेप केस आएको थियो त।
अस्तिको?
अँ, त्यो बहिनीको रेप केस आएको सम्बन्धमा क्या यही कुरामा जोडेको कुरा।
अँ अँ
जापानमा चाहिँ कस्तो हुँदो रहेछ भने बुढो बच्चाहरू अनि को कोहरू चाहिँ सँग चाहिँ एउटा त्यो रिमोटमा रातो बल्ने खाले त्यो रातो बटन अथवा के हुँदो रहेछ क्या।
अँ अँ
अनि उनीहरूलाई अनसेफ फिल हुने बित्तिकै त्यो 28 पुलिस अटोमेटिक पुलिसको पुलिस स्टेसनमा कल जाने क्या।
अँ ए
अनि आएर चाहिँ अनि त्यो अब हाम्रो यहाँ ओकिनावामा चाहिँ प्रायः देखाए होइन, अरू ठाउँमा यो टोकियो सिटीहरूमा होइन त्यो त्यस्तो त्यस्तो हुँदो रहेछ क्या।
अँ अरू ठाउँमा? अँ
त्यो सिस्टम नेपालमा पनि ल्याए भए है बवाल हुन्छ जस्तो लाग्छ मलाई। समस्या हुने तर फेरि मेट्रो
अब यो यस्तो डेभलप कन्ट्रीमा आएर त्यहाँ फरक परिहाल्छ नि भने।
यहाँ सुनिँदै सुनिन्न त्यस्तो केसै।
के गर्ने होइन?
बनाएर नानी
ए हो, यहाँ हेर्नु त मेरो कानमा यहाँ डन्डी फोहोर आयो के आयो यहाँ हेर्नु
है। यहाँ अलिकति सानो दाना लास्ट दुख्छ नि।
कानमा डन्डी फोहोर आउनु राम्रो होइन कि, कानमा र नाकमा डन्डी फोहोर आउनु भनेको राम्रो होइन।
जे पनि हो।
हो, तपाईँले कानमा र कानमा कहिले डन्डी फोहोर देखाएको छ प्रायः जसो मान्छेको?
बरु आँखामा यहाँ आयो भने चाहिँ के गर्नुपर्छ भने थियो हाम्रो उयोले थाहा पऱ्यो।
अहिलेसम्म आँखामा त आएन मेरो। हामी चाहिँ घुम्दै घुम्दै होइन लगभग एउटा सर्कलै पाक्न लागिसक्यो होइन, बढ्न लागिसक्यो।
टोकोमा गएर यसो एक्सप्लोर गर्ने हो मोबाइलहरू
किन के यस्तो गर्छ कि होइन र?
एक्सप्लोर गरेर देखाउने कस्तो हुँदो रहेछ विदेशमा मोबाइल हेर्नुहोस् विदेशी विद्यार्थीहरू।
त्यहाँ अलाउ हुन्न होला क्या, त्यही भएर।
किन होला हुन्न? अन्त क्यामेरा खोलेर क्यामेरा उ गर्न मिल्छ, फोटो खिच्न मिल्छ, फोटो खिचेर आफ्नो मोबाइलमा ट्रान्सफर गर्दो रहेछ केटाहरू। अनि फाइनल्ली आइफोन 17
त्यस्तो चाहिँ गर्नु परेन मलाई। भोलि पर्सि चाहिँ अब मेरो इन्सुरेन्स छ, यही फोन चाहिँ नयाँ लिन्छु म, फुटाइदिन्छु म त झिरिम झिरिम लाएर। अनि त्यहाँबाट है मेरो फोन फुटो हरायो भनेर समुद्रमा फालिदिएर अनि नयाँ फोन के क्लेम हान्नु पर्छ अनि।
अहिले चाहिँ कति तिर्सक्नु भयो मोबाइल? 80,000।
सबै गरेर तिर्यो होला।
कति पर्छ रेलले एक साथी? दुई?
एक साठीमा आउँछ भने फोन कस्तो मान्छे होला यार। 235 परेको थियो।
ए भनेपछि त बल्ल नरम मात्रै भएर रहेछ, व्रतबन्ध हुन बाँकी रहेछ।
अन्त 235 त्यसको प्लस 5,000 कभरको, 6,000 ग्लासको, 7,000 कभरको, 5,000 ग्लास, 40,000को इयरबड।
केटाहरूले देश तिरिराख्नु पैसा। हामीले त सुरुमा त्यस्तो भन्दा पनि भएन त।
तपाईँको सङ्गत हुनु पऱ्यो, सङ्गत नभएकै राम्रो भयो कि तपाईँले अहिले जस्तै अहिले यस्तो भएको भए तपाईँले जब जबरजस्ती एउटा आइफोन किन्न लाउँथ्यो भयो कि नै, त्यसरी अरू पनि के के त्यसमा चाहिने त्यसलाई अब कभर सभर ग्लास स्लास जामजुम गरेर तपाईँ अहिले पनि तिर्नु पर्थ्यो कि महिनाको 10-12 हजार चाहिँ। सिट सिट लाएर पर्थ्यो कि पर्दैन थियो। सङ्गत नगरेकै राम्रो भएछ कि सुरुमा चाहिँ, अहिले नगरेकै राम्रो थियो, तपाईँ किन आएको?
भिजेको। ल गाइज, आज उठेँ कि हामी 2 बजे। अब उठेर खानासाना खाएर तपाईँहरूलाई हाम्रो अब यहीँ हाम्रो कर्मथलो के अरे तपाईँहरूलाई हाम्रो डेली भ्लग देखाइदिइहाल्यौँ होइन। डेली भ्लगमा आजको दिन पनि देखाइदिइहाल्यौँ।
माइत नेपाल अनि ससुरा के अरे ऊ चाहिँ घर चाहिँ जापान भने जस्तो भयो।
अन्त
माइत जान पाएन। तिजना जाने होला माइत।
अब नेपालमा भइदिई टक्क नेरी क्यामेरा स्ट्यान्ड राख्यो, अन्त टक्क भतिजसित खेल्यो होइन, त्यहीँबाट कन्टेन्ट बन्थ्यो। अनि त्यहाँ टक्क दाईहरू आउँछ, कोही आउँछ, अनि टक्क त्यहाँ राख्थ्यो, अनि त्यत्तिकै भाइरल के भाइरल होइन त्यत्तिकै अनि त्यहाँबाट भिडियो बनायो।
त्यो अनिल सुनारले त्यस्तै त गरेर भाइरल भयो।
अनेक थरी कन्टेन्ट छ के, अन्त अनेक थरी हुन्छ क्या।
बच्चाहरूबाट छुट्टै कन्टेन्ट आउँछ क्या।
जस्तै नेपालमा कन्टेन्टहरू चाहिँ अब यहाँ त हेर त कोही कसैलाई चिने भन्ने छैन, केटाहरूमा भए मात्र हो, नभए त। तर थाहा छ डिडिसीबाट मैले रिभोमा काम चेन्ज गरेर मलाई धेरै फाइदा भएको नि। त्यस पछाडि मैले बल्ल बल्ल कन्टेन्ट स्टार्ट गरेर गर्न पाएको थाहा।
पहिला सुरुमा कति थियो?
किन भनौँ न, सुरुमा मैले मिनी भ्लग मात्र बनाउँथेँ होइन। अनि मिनी भ्लग बनाउँदाखेरि चाहिँ टाइम पनि हुन्थ्यो, बेलुका म ठ्याक्क कामबाट आएँ 6-7 बजीतिर, अनि त्यहाँबाट स्क्रिप्टहरू चाहिँ लेखिदिन्थेँ अनि एडिट गर्थेँ, अनि भोइस कभर गर्नलाई बाहिर आउँथेँ 10-11 बजी, अनि बिहान पोस्ट हान्थेँ। किनकि अब दिउँसो एडिट गर्दा भ्याउँदैन थिएँ, कामबाट आयो सोना मामा खाने बित्तिकै गाँसमा टिप्नु पाउँदैन, काममा पुग्यो आउँदा रात पऱ्यो हुन्छ, अनि कसरी भिडियो सुट गर्ने? अहिले के काम छ, दिउँसो त खाली हुन्छ नि त म, त्यही टाइमले हो कि।
भोलि एक दिन मात्रै बिदा हो।
भोलि एक दिन मात्रै बिदा। अब जस्तै मैले जस्तै 1 बजीसम्म गएको होइन, 2 3 4 5 6 बजीसम्म 5 घन्टासम्म फ्री हुन्छ नि त। 5 घन्टा त मैले जे नि गर्न पाएँ नि त। त्यही भएर पनि त अब तेरो यो यस्तोतिर दायाँ बायाँ होइन, तेरो अलिकति जहाँ स्किल छ त्यहीँनिर युज गर भनेर भन्यो होला कि भगवान्ले पनि। ए शङ्खा तुम इतने दयालु क्यों हो?
म साथी भएर
आफैले आफैले तारिफ चाहिँ उसले गर्छ है, अरूले नगरे पनि गर्नुहुन्छ नि।
गर्नु पर्यो, आफैमा आफै खुसी हुनुपर्छ क्या।
हो,
अलिक धेरै जुम गरे भए नाकको ढुक्कै देखिन्थ्यो।
मैले व्हाइट एङ्गल खिचेको छु कि यहीँबाट तपाईँले ठ्याक्क पर्फेक्ट देखाएको छ यहाँबाट।
हो,
जस्तै मैले यहाँ लिएर आएँ भने ओइ म्यास होला।
बुढीले पो दबाई रहेछ अनि धन्नै मारेन।
ए ल त्यही हो गाइस, अब आजको हाम्रो सक्यो होइन मिनी भ्लग। अब के अरे मिनी भ्लग अब भोलि चाहिँ हामी कहाँ जानेवाला छौँ? अलिकति भोलि उमी जाने है त, उतापट्टि
कहाँको जाम
भोलि चाहिँ उमी जाने। कोही हुन्न केटाहरूको दिउँसो बिदै हुन्न, त्यही भएर अनि लास्टै झ्याउ लाग्छ।
उमी जाने भोलि
उमीमा त्यो टक्क 4-5 बजीतिर आनन्दले 3 बजीतिर यहाँबाट जाने। कपिल पनि आउँछ होला भोलि,
हिमालय नि आउनु
आयो भने ठिक जान्छ। अनि उमी गएर भिडियो बन्छ भोलि चाहिँ। भोलिको हाम्रो अब भ्लगमा चाहिँ तपाईँहरूले भोलिको अब छुट्टै भ्यू देख्नुहुन्छ तपाईँहरूले होइन। भोलि अर्कै ठाउँमा अलिकति टाढै जान्छु, धेरै होइन, 4-5 किलोमिटर टाढा। अनि त्यहाँबाट चाहिँ हामी
उता डाँडा जान्न।
कता कता पो जानु मन छ नि अब खै।
मलाई त हेलिकप्टरले फ्री भिजा फ्रीमा जहाँ पुऱ्याइ पनि पुऱ्याइदियोस्, पुऱ्याइदिन्छु भने नि त नेपाल जानु। तपाईँ
नेपाल पऱ्यो मलाई
अनि फेरि फर्किँदैन त, फेरि कस्तो कुरा हो।
कस्तो हो र कि यार। तपाईँ बिना टिकटको हेलिकप्टरले लिएर गइरह, तपाईँ कसरी आउनुहुन्छ कि फेरि? अनि केही पनि छैन डकुमेन्ट सबै।
उसले भनेको तँलाई म फ्रीमा।
बच्चा कुरो गर्ने हो यहाँ अहिले आएर, बच्चा कुरो गर्ने हो अहिले आएर।
कस्तो बच्चा कुरा यस्तो चुसेछु मैले
अचम्म छ। ल गाइज त्यही हो, अब आजलाई यति नै, बाई बाई गाइज। अब भोलि भेट्नुपर्छ हामी। भोलि तपाईँ नि हुनुहुन्छ होइन? भोलि कुन थोपडा आउने?
कोही करेन्ट लाग्यो।
भोलि यही थोपडामा आउने हो?
भोलि अलि नयाँ थोपडा आउँछ, यो दारी काट्छु होइन,
हो चक्क आयो अस्ति मैले भने जस्तो चक्क यति यति पर्दैन त्यो काटेर के गर्ने र?
यो नि काट्ने, यस्तो गरौँ, यो काटिदिउँ, यो राखौँ है।
ल बाई गाइज, बाई।